विजयी तर परमादेशबाट पराजित भएका प्रधानमन्त्री ओली भन्छन् फेरि छिट्टै फर्केर आउनेछु। एकाएक युवा संघले बिउतायो युथ फोर्स, तत्काल 50,000 युवा परिचालन गरिने। सर्वोच्च अदालतले राजनीतिक विषयमा हात हालेको छ, म छोड्नेवाला छैन प्रधानमन्त्री ओली। देउवाको नियुक्तिमा राष्ट्रपति कार्यालयको मौनता, संविधानको कुन धारा अनुसार नियुक्ति हुँदैछन् देउवा? धारा नै उल्लेख नगरी प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिको नियत देखिएको कानुनविदहरूको टिप्पणी। र सर्वोच्च अदालतमाथि ओलीको आक्रोश, अपव्याख्या मार्फत संविधान संशोधन गरेको आरोप, देउवाको नेतृत्वप्रति संशय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री सहित 3 जनाले शपथ लिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीबाट ज्ञानेन्द्र बहादुर कार्की र बालकृष्ण खाँडलाई मन्त्रीमा नियुक्ति गरेसँगै 3 जनाले शपथ लिएका हुन्। प्रधानमन्त्री सहित मन्त्रीहरू अहिले साँझ 6 बजे मात्रै शपथ लिएका थिए। राष्ट्रपतिले सर्वोच्च अदालतको परमादेश अनुसार देउवालाई मंगलबार प्रधानमन्त्रीमा नियुक्ति गरेकी थिइन्। यस्तै सत्ता साझेदार माओवादी केन्द्रले पनि जनार्दन शर्मा र पम्फा भूषाललाई सरकारमा पठाएको छ। माओवादी नेताहरू जनार्दन शर्मा र पम्फा भूषाललाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको मन्त्रीपरिषदमा पठाउने निर्णय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले मन्त्री चयन गर्ने जिम्मा अध्यक्ष दाहाललाई दिएको थियो। देउवाले मंगलबार साँझ प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। शर्मा र भूषालको मन्त्रालय टुङ्गो लाग्न भने बाँकी रहेको छ। यद्यपि उनीहरूले अर्थ र ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउने सम्भावना रहेको स्रोतले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी सर्वोच्च अदालतले सोमबार गरेको फैसलापछि नेपाली राजनीतिले नयाँ मोड लिएको छ। यससँगै संविधानको धारा 76(5) अनुसार सरकार बनाउन आफूसँग बहुमत दावी गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज प्रधानमन्त्रीका रूपमा शपथ लिएका छन्। सर्वोच्चले देउवाको नाममा परमादेश जारी गर्दै देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपति कार्यालयलाई आदेश दिएको थियो। देउवाले यसअघि 146 सांसदको हस्ताक्षरसहित आफूले बहुमत पुर्याउने दावी गर्दै राष्ट्रपति कार्यालयमा आफूलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न पाइला चालेका थिए। यसअघि बारम्बार मतादेशले आफूहरूलाई प्रतिपक्षमा रहन सन्देश दिएकाले नेपाली काङ्ग्रेस प्रतिपक्षमा नै रहने बताउँदै आएका देउवा एकाएक प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्रीमा देउवाको यो सत्तारोहणका लागि अन्य दलहरूसँगै सत्तारूढ नेकपा एमालेको माधवकुमार नेपाल समूहको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। नेपाल समूहका 26 जना सांसदको सहयोगमा देउवाले आफूले बहुमत पुर्याउने दावी यसअघि पनि गरेका थिए। तर अहिले माधवकुमार नेपाल समूहले आफूहरू गठबन्धनबाट बाहिरिएको र नेकपा एमाले गर्ने निर्णय अनुसार आफूहरूले थप निर्णय गर्ने जनाइसकेको छ। प्रधानमन्त्रीमा आज शपथ लिएका देउवालाई त्यसैले पनि अबको यात्रा सहज भएको छ। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्ति भएपछि देउवाले 76(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिने पर्नेछ। सर्वोच्च अदालतले सोमबारको फैसलामा नै 3 साउनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाउन पनि आदेश दिएको छ। यस्तो भएको खण्डमा अब देउवाले 27 साउनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने हुन्छ। संवैधानिक प्रावधान यस्तो भएकाले अब देउवाको प्रधानमन्त्री यात्रामा दुई विकल्प रहेका छन्। पहिलो, उनले विश्वासको मत लिने र प्रतिनिधि सभाको बाँकी अवधि प्रधानमन्त्री भएर निर्वाचन गराउने। दोस्रो हो, विश्वासको मत नपाएको खण्डमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचनको मिति तय गर्ने। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताबाट बाहिरिँदै गर्दा अदालतबाट प्रधानमन्त्री पद लिएको भन्दै प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्री पद अदालतले दिने नभएको भन्दै त्यस्तो गरी लिएको पदको परिणाम सही नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पद करेसाबारीको झगडा हो, अदालतबाट प्रधानमन्त्री तोकिने। उनले प्रश्न उठाउँदै भने, अदालतबाट प्रधानमन्त्री तोकिने विश्वको इतिहासमा पहिलोपटक देखियो, न्यायिक इतिहासमा यो नजिर बन्ला। उनले आफूहरूलाई रोक्न अनेक प्रपञ्च भएको बताएका छन्। नेकपा एमाले पार्टी फुट्यो फुटाइयो, पार्टी सरकार चलिरहेको थियो, केही व्यक्तिको पदको महत्त्व आकांक्षाले पार्टी फुटाइयो। ओलीले भने म अध्यक्ष हुँदाहुँदै कारबाही गरेर अध्यक्ष भयो भन्दै पगरी गुतियो। उनले आफूले विकास हुन सक्छ भनेर उत्साह बढाएको भन्दै त्यो उत्साहमाथि कुटघाराघात गरेको बताएका छन्। ओलीले बाढीमा 1.5 वर्ष बढीमा 1.5 वर्ष प्रतिपक्षमा बस्नुपर्ने बताएका छन्। हामी बढीमा 1.5 वर्ष त प्रतिपक्षमा बस्ने हो, त्यसपछि त जनतामा जानुपर्छ, हामी फेरि उदाएर आउनेछौँ। त्यस्तै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बाँकी कार्यकाल पनि प्रतिनिधि सभा राम्ररी नचल्ने ठकुवा गरेका छन्। सिंहदरबारबाट सम्बोधन गर्दै ओलीले नयाँ बन्ने सरकार राम्ररी चल्नेमा आफूलाई शङ्का लागेको बताएका छन्। उनले भने, बाँकी समय पनि सरकार चलोस्, मेरो शुभकामना छ। अब बन्ने सरकार सही ढङ्गले अगाडि बढ्नेमा शङ्का छ। यसमा अघि बढ्ने पात्रहरू परिचित हुन्। अदालतले आफ्नो बारेमा प्रश्नहरू उठाएको भन्दै ओलीले आफू लोकतन्त्रका लागि लडेकाले राजनीतिक गतिविधि बाहेकमा चासो नभएको समेत स्पष्ट पारेका छन्। यसपटकको फैसलाले मेरो बारेमा पनि निकै धेरै प्रश्न उठाएको छ। लोकतन्त्र मेरा लागि जीविकाको विषय होइन, जीवन हो। आस्थाका आधारमा, निश्चित दृष्टिकोणका आधारमा अघि बढेको छु, उनले भनेका छन्। अदालतले विश्वमा पहिलोपटक प्रधानमन्त्री हटाएर नयाँ प्रधानमन्त्री तोकेको ओलीको भनाइ छ। एमालेको सरकार ढलाइयो, षड्यन्त्र कहाँ कहाँ भयो, नेकपा एमाले फुटाइयो, अपवित्र गठबन्धन बनाइयो। ओलीले आफ्नै पार्टीबाट वरिष्ठ नेता भनाउँदाले सरकार ढालेको आरोप लगाएका छन्। दर्शकबिन, झन्डै 3.5 वर्ष प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर केपी शर्मा ओली आज मंगलबारदेखि सिंहदरबारबाट बिदा भएका छन्। उनले बिदा हुनु अघि देशवासीका नाममा सम्बोधन गरे। सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा विघटनलाई बदर गर्दै नयाँ प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्ति गर्न परमादेश जारी गरेको थियो। नयाँ प्रधानमन्त्रीमा देउवा नियुक्ति भएसँगै ओली बाहिरिएका हुन्। विदाई सम्बोधनमा उनले भने, आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। जनताको जनादेश मेरो पक्षमा छँदैछ। सर्वोच्चको परमादेशले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको छ। विश्वमा पहिलो रेकर्ड होला सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने नियम नेपालमा चलेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेको विवाद समाधान कार्यदलले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी एकतामा गम्भीर हुन आग्रह गरेका छन्। कार्यदलले तयार पारेको सहमतिको प्रस्ताव बुझाउन नेपाल निवास कोटेश्वर पुगेका कार्यदलका नेताहरूले यस्तो आग्रह गरेका हुन्। कार्यदलका संस्थापन पक्षका संयोजक सुभाष नेमाङ, विष्णु पौडेल र नेता नेपाल समूहको संयोजक भीम रावल सहमतिको प्रस्ताव लिएर कोटेश्वर पुगेका थिए। अध्यक्ष ओलीसँग भेटेर पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्न आफूहरूले सुझाव दिएको कार्यदलको संयोजक सुभाष नेमाङले जानकारी दिएका छन्। कार्यदलको सहमतिको प्रस्तावमा नेता नेपाल सन्तुष्ट रहेको पाइएको उनको भनाइ छ। यसअघि सोमबार नेता नेपाल समूहका कार्यदल संयोजक रावलले बालुवाटार पुगेर ओलीलाई कार्यदलको सहमतिको प्रस्ताव बुझाएका थिए। विवाद समाधानका लागि गठित कार्यदलले आइतबार 13 घण्टाको छलफलपछि 10 बुँदे सहमति पत्र बनाएको थियो। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। सर्वोच्च अदालतको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई आज प्रधानमन्त्रीमा नियुक्ति गरेका हुन्। देउवालाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट बहिर्गमन गराउन एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको ठूलो भूमिका देखिएको छ। नेता नेपालको चट्टानी अडानकै कारण देउवाको प्रधानमन्त्रीमा सत्तारोहण सफल भएको हो। अदालतको फैसला आएको अघिल्लो दिन अर्थात् असार 28 गते राति 10 बजे एमाले कार्यदलले पार्टीको विवाद समाधानको लागि 10 बुँदे सहमति गरेको छ, जसमा माधव नेपाल पक्षको सहमति नभएको कुरा मिडियामा आएको थियो। सुरुमा नेता नेपालले अदालतको फैसलालाई प्रभावित पार्ने भाषा राखिएको भन्दै आपत्ति जनाएको कुरा पनि बाहिर आएको थियो। हिजो अदालतको फैसला नेता नेपाल लगायत विपक्षी गठबन्धनले माग गरे बमोजिम नै आएको छ। फैसलालाई नेता नेपालले स्वागत गरेका छन् र यसले संविधानको जित भएको प्रतिक्रिया दिएका छन्। साँझमा नेता नेपालले निवासमा विपक्षी गठबन्धनको बैठक बसेको थियो। उक्त बैठकलाई संक्षिप्त सम्बोधन गर्दै नेता नेपालले आजबाट आफूहरू गठबन्धनमा रहन नसक्ने बताएका थिए। पार्टीभित्र एकताको वातावरण बनेको र एउटा सहमति भएको अवस्था सुनाउँदै परिस्थितिलाई सही ढङ्गले बुझिदिन उनले प्रधानमन्त्रीमा नियुक्ति देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सामु आग्रह गरेका थिए। नेता नेपालको सोही भनाई उनी निकट नेता रघुजी पन्तले मिडिया सामु सुनाएका छन्।